र आज झन्डै 7 महिना 8 महिनामा यो पुल सम्पन्न भएको छ। यसको निर्माणको अवधि अझ 1 वर्ष थियो, तथापि पनि यो चाँडै नै सम्पन्न भएको छ। यो हामी सबैको लागि खुसीको कुरा पनि हो र यो निर्माण कम्पनीका प्रतिनिधि अर्थात् निर्माण व्यवसायी राजेन्द्र थपलियाजी, उहाँलाई चाहिँ नि म गण्डकी प्रदेश सरकारको तर्फबाट, गोर्खालीको तर्फबाट उहाँप्रति धेरै आभार पनि व्यक्त गर्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। किनकि यस्ता निर्माण कार्यहरू धेरै यो अझकल्टो र अपूर्ण भएर बसेको प्रदेशभित्रका आयोजनाहरू छन्। हाम्रै गोर्खा जिल्लामा पनि 76-77 सालमा ठेक्का टेन्डर भएर काम सुरु भएको कतिपय बाटोहरू अहिले पनि अलपत्र अवस्थामा छन्। कतिपय अब हामीले त्यसलाई चाहिँ टर्मिनेट गर्नुपर्ने, त्यो ठेक्का क्यान्सल गर्नुपर्ने अवस्थासम्म पुगेको बेलामा समयभन्दा 1 वर्ष पहिले र केवल 7 महिना लगाएर यो पूर्ण पुल निर्माण गरिदिनु भयो। यस्तै व्यवसायी निर्माण व्यवसायीहरूको वास्तवमा खाँचो पनि छ। किनकि अहिले एउटा ठेक्का लगायो, मैले यहाँ यो शिलान्यासको बेलामा पनि भनेको थिएँ, ठेकदार कस्तो पर्छ भन्ने हामीलाई चाहिँ पैसा छुट्यायो, अब ठेकदार कस्तो पर्छ भन्ने चिन्ता हुन्छ। काम गर्ने ठेकदार पर्छ कि काम नगर्ने ठेकदार पर्छ, यस्तो समस्या हुन्छ। समयमा काम गर्दैन भने यसलाई टर्मिनेट गर्न पनि गाह्रो छ, ठेक्का क्यान्सल गर्न पनि गाह्रो छ, अर्को लगाउन पनि गाह्रो छ, यसलाई छोडेर अर्को ठाउँ जान पनि गाह्रो छ। त्यसले गर्दाखेरि यसले असाध्यै अप्ठ्यारो पर्थ्यो, तर समयमा नै यो चाहिँ सम्पन्न भएको छ। यसको लागि पुनः उहाँलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र शिलान्यासको बेलामा एउटा कुरा पनि उठाएको थियो, फेरि पुल बनाउनुको लागि चाहिने पर्याप्त बजेट विनियोजन भएको छैन, त्यसैले काम के होला भन्ने कुराहरू पनि आएको थियो। मैले त्यतिखेर के भनेको थिएँ भन्दाखेरि तपाईँहरू काम गर्नुहोस्, पैसाबाट रोकिँदैन। अहिले हुन पनि यो यसमा पर्याप्त पैसा थिएन, तर पनि रकमान्तर गरेर अर्को योजनाको पैसा यहाँ सम्पन्न हुन नसक्ने योजनाको पैसा लिएर आएर यसको चाहिँ नि फुल पेमेन्ट भएको अवस्था पनि छ। र म अहिले पनि के भन्छु भन्दाखेरि निर्माण व्यवसायी साथीहरूलाई कि गण्डकी प्रदेशमा तपाईँहरूले काम गर्दै गर्दाखेरि सुरुमा विनियोजित बजेट कति छ भनेर नहेर्नुहोस्। तपाईँहरूले काम सम्पन्न गर्नुभयो भने कुनै पनि कामको गण्डकी प्रदेशमा हामीले काम गऱ्यौँ तर पैसा पाएनौँ भन्नुपर्ने अवस्था छैन। अहिले पनि मैले चाहिँ नि हाम्रो यहाँको के अरे आइडिओको हाकिमलाई भनेको थिएँ मैले, अफिसरलाई सन्तोषजीलाई, कि तपाईँले कुनै ठेकदारलाई पैसा दिन बाँकी छ भने लेखेर पठाउनुहोस्, गण्डकी काम सम्पन्न भएको तर पैसा नपाएको त्यस्तो अवस्था छ भने लेखेर पठाउनुहोस्, त्यसलाई पैसा पठाइदिने जिम्मा हाम्रो भयो भनेर हामीले भनेका थियौँ। आजसम्म जति काम सम्पन्न भयो कोही पनि यहाँको निर्माण व्यवसायीले पैसा पाइन भन्ने अवस्था छैन। त्यो गोर्खाको मात्रै होइन, यो गण्डकी प्रदेशभरिको हो। किनकि हामीले जुन बजेटहरू बनाइराखेका छौँ मेरो नेतृत्वमा, त्यो रियलिस्टिक बजेट छ कि हामीले पैसा तिर्न नसक्ने, काम बढी लगाउने तर पैसा नहुने किसिमबाट बजेट बनेकै छैन। तपाईँहरूलाई भनौँ कि अझ यो वर्ष हामीले पैसा तिर्नलाई बाँकी रहने पैसा सबै तिरिसकेपछि 2 अरब रुपियाँ हाम्रो ढुकुटीमा फर्केर आउँछ भन्ने हाम्रो चाहिँ सोचाइ थियो। तर अस्ति चाहिँ 25 गते PLIMBS बन्द हुँदाखेरि 3 अरब 30 करोड रुपियाँ अझ बच्यो। त्यसैले अझ 3 अरब रुपियाँको काम भएको भए हामी दिन सक्थ्यौँ। त्यो के भयो भन्दाखेरि पछिल्लो चरणमा जुन यो गत भदौको 23 र 24 को घटनापछि ठेक्का लगाउन ढिलो भयो, निर्वाचनले 1.5 महिना जति फेरि आचार संहिता लायो, त्यो ठेक्का प्रक्रिया लान ढिलो भयो र पछिल्लो चरणमा चाहिँ यो खाडीमा भएको जुन युद्ध छ जसले गर्दाखेरि सामग्री तेलको अभावले गर्दाखेरि निर्माण व्यवसायीहरूले यो अवस्थामा मूल्य समायोजन नगर्ने भने हामी काम गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। कतिपय काम पनि भएन। त्यो कारणले गर्दाखेरि केही हुनुपर्ने सम्पन्न हुनुपर्ने काम पनि सम्पन्न हुन नसकेर अझ पैसा हामीले सोचेको भन्दा झन्डै 1.25 अरब रुपियाँ बाँकी रह्यो।